तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। हालेलुया। प्रभु खाना दिनुभएको छ, प्रभु लगाउन दिनुभएको छ, प्रभु काम दिनुभएको छ, छोराछोरी दिनुभएको छ, इष्ट दिनुभएको छ, मित्र दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउन पाएको छु। भोकै राख्नु भएको छैन, दिन दिनभरको रोटी तपाईँले मलाई दिनुभएको छ। आज तक मेरो भाँडामा चामल सिद्धिएको छैन, आज तक मलाई स्वास्थ्य चङ्गाई दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ, म यसमा खुसी छु। यो चाहिँ नि भन्न सक्नुपर्छ भाइ बहिनी विश्वासीहरूले। हालेलुया। हो, खै मेरो त केही पनि भएन, चिमडोमा हात लगाएर है, पुरा देख्दै पनि रुनु मन लाग्ने नि अवस्था, विश्वासीको अवस्था देखेर है। विश्वासी त सधैँ हाँसी खुसी हुनुपर्थ्यो नि है। फेरि तर आयो अर्को है, धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। मैले भनेको होइन, के गर्ने इच्छा गर्नेहरू अरे? धनी हुन खोज्ने, पैसा कमाउन खोज्ने, पैसै पैसै, संसारबार पनि छैन, आइतबार पनि छैन, मन्दिर पनि छैन, सङ्गति पनि छैन। धनी हुने इच्छा गर्नेहरू केमा पर्छन् अरे? परीक्षामा पर्छन् अरे। धनको जरा नै सबैभन्दा खराब हो नि भाइ बहिनी, धन नभइकन हुँदैन नि है धनको जरा। तर प्रभुले भन्नुभयो धनलाई खोज्नुपर्छ, धनलाई कमाउनुपर्छ, तर धनको पछि लागेर प्रभुलाई बर्खास्त गर्ने होइन है। प्रभुले समय दिनुभएको छ, 6 दिनसम्म काम गर, कमाऊ, तिम्रा धन सम्पत्ति कमाऊ, 7 दिन चाहिँ नि मेरो, 7 दिन तिमीहरू मण्डलीमा आउनुपर्छ, सङ्गतिमा आउनुपर्छ, प्रभुको अगाडि आउनुपर्छ भनेर प्रभुले भन्नुभएको। आज चाहिँ नि मण्डली पनि छैन, सङ्गति पनि छैन। मैले हिजो राति होमसेलमा पनि भनेको छु नि, तपाईँले परमेश्वरलाई नि समय दिनु भएन भने नि तपाईँको लागि पनि परमेश्वरले केही पनि गर्नु हुँदैन। ट्याग्गे तपाईँले परमेश्वरलाई समय दिनु भएन भने तपाईँ पनि त्यो व्यर्थको खोटो, त्यो चाहिँ नि है भुस उडाएको जस्तो प्रार्थना चाहिँ नगर्नुहोस्। तपाईँ परमेश्वरले दिनु न, परमेश्वरले न ङागो छिद्द चाउ तिङ्गो ङा छिट्टे चिम्मे अरे। हामीले हिजो मैले के भने सम्झिनु भयो अरे परमेश्वरले हो। राति अब्राहमको होमसेलमा परमेश्वरले के गर्नुभयो? हामीलाई सम्झिनु भयो। परमेश्वरले सम्झिनु भयो हामीलाई। अब दिन प्रतिदिन हामी परमेश्वर पाएको जीवन दिन प्रतिदिन सेकेन्डमा परमेश्वरलाई सम्झिनुपर्छ हामीले। हालेलुया। तब मात्रै आशिष आउँछ है। हेर्नुहोस् त, आज हेर्नुहोस्, येशूका 12 जना चेलाहरू थिए है। धन पैसाको कुरो गरेको छ यहाँ है। यो धन पैसाले के गर्छ के गर्दैन भन्ने कुरो चाहिँ मैले तपाईँलाई आज चाहिँ बताउनु खोज्छु। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् अरे। धन त पासो पो रहेछ, ठाउँ ठाउँ पासोमा फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्। पोलेको पोलै छ, पोलेको पोलै छ पैसाले है। पुगेन यो दफा महाजनले चाहिँ 100 रुपियाँ काटिदिए अरे ग्रेपको, पोलेको छ, भरभर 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 भएको छ यहाँ। इच्छा पोलेको पोलै छ, फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। देख्नुभयो, बर्बादी र सर्वनाशमा डुब्छन् अरे धनको पछाडि दुगुर्नेहरू। भनेको मतलब धन नकमाउने भनेको होइन, तर पैसाको मरिमेटी गर्नेहरूलाई भनेको। इस्करियोतलाई प्रभुले पैसाको झोला बोकाएर हिँडाउनु भएको थियो पछि पछि हो, पढिराखेको, जानिराखेको। बर्माले भन्दाखेरि युडा सकायो भन्छ, असली नेपाली भाषामा उसलाई इस्करियोत, त्यो कोरियत भन्ने जग्गाको मान्छे हो त्यो है। इस्करियोत अरे उसको नाम। युडा सकायो भने त अब यो बर्माले उल्था गरेको है। र युडा सकायो उसले पैसाको झोला बोकेर हिँड्थ्यो। प्रभुले उसलाई चाहिँ पैसाको झोला बोकाएर हिँड्नु भएको थियो। त्यसको हृदयभित्र के छ भन्ने अन्तर्यामी परमेश्वरलाई सबै थाहा थियो। यसले के के गर्दैछ, पैसाको झोला बोक्न दिनुभएको थियो, तर सबै परमेश्वरलाई थाहा छ यसले कुन चाल चल्दैछ, के गर्दैछ भन्ने कुरा उहाँलाई थाहा थियो। आखिर के गर्यो? आखिर के गर्यो? प्रभु येशूलाई पक्रायो। कतिमा? 30 सिक्कामा बेच्यो प्रभु येशूलाई। हेर्नुहोस्, धनले है, धनले है प्रभु येशूलाई क्रुसघाटमा चढाइदियो धनले। प्रिय हो, राम्रो प्रभु प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई राम्रो काम दिनुभएको छ, राम्रो महाजन दिनुभएको छ, कसैको ड्राइभर छ, कसैको हेलिकप्टर चलाउने काम होला, कसैको डक्टरी होला है, कसैको के होला, मिलेको छ, प्रभुलाई धन्यवाद चढाउनुहोस् है। प्रभु तपाईँलाई धन्यवाद छ, मलाई यो दिनुभएको छ, तपाईँले यो तलब पाएको छु, यो तनखा पाएको छु, तपाईँलाई धन्यवाद छ। तर परमेश्वरको समयमा चाहिँ नि परमेश्वरलाई समय दिनुहोस्।
मैले भन्न खोजेको यो हो। यो हो भने तपाईँको जीवनमा कहिल्यै पनि फिक्री आउँदैन, अशान्ति भन्ने आउँदैन, शान्ति आउँछ। मैले यो भन्न खोजेको। त भाइ, पैसा चाहिँदैन भन्ने कुरा मैले यहाँ गरेको होइन। पैसा चाहिँदैन, अहिले चाहिएन, पैसा भेटिहालेन, अहिले के हाल्ने, त्यहाँ गएर कागज हालेर हुन्छ? हुँदैन। तर पैसाको पछि लागेर परमेश्वरलाई तिरस्कार नगर्नु भनेर भनेको। मैले तपाईँलाई जहिले पनि सिकाएको छु नेपाली सङ्गतिमा, जति आशिष मिल्छ नि त्यति परमेश्वरको नजिक हुनु। हालेलुया, आमेन। जति आशिष मिल्छ त्यति नै परमेश्वरसित लीन हुनु, परमेश्वरसित टाँसिनु। आज आशिष मिल्दाखेरि हाम्रो यस्तो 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 भएर फलानु कहाँ गयो भन्दा खै कुन्ने 6 महिना भयो कतातिर गइन् गइन्, त्यहाँबाट केले भेट्टायो अरे? डिङड्याङमा मोटरसाइकलले ठोक्काइदिएर खुट्टो भाँच्यो अरे, प्रार्थना चाहिँ यहाँ आयो। त्यहाँबाट फेरि प्रार्थना गर्ने, प्रार्थनाको ठेक्का लिने जग्गा चाहिँ यो हो नि फेरि है। आउनु नि, परमेश्वरले छुट्टी दिनुभएको छ, परमेश्वरले काम दिनुभएको छ, परमेश्वरले आशीर्वाद दिनुभएको छ। आउनु, मण्डली आउनु, सङ्गति आउनु, चन्दा तिर्न छ चढ्नु, नेपाली भाषा सिक्नु, नेपालीमा बुझ्नु। मैले बुझ्ने तरिकाले भनिदिएको छु तपाईँलाई नेपालीमा है। अमेरिकन भाषामा भन्नुहुन्छ भने अहिले भनिदिन्छु एकछिनमा पछि है। तर पैसाको पछि नलाग्नुहोला, पैसा चाहिने कमाउनुपर्छ, परमेश्वरले पनि आशीर्वाद दिनुभएको छ। तर पैसाको पछि लागेर परमेश्वरलाई तिरस्कार चाहिने नगर्नुहोला। यो ठुलो भुल गल्ती हुन्छ यसमा चाहिने है। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो अरे। सबभन्दा खराबी गराउने चाहिँ यही पैसाले हो अरे। हो हो हो। म धनी मान्छेको छोरा, म चाहिँ धनी मान्छेको छोरा है, धनी मान्छेको छोरा। मेरो दिलमा पाप छैन, मेरो हृदय सिसा जस्तो सफाइ छ। म सिधा सिधा कुरा भनिदिन्छु, भन्दाखेरि कसैलाई मन पर्ला कसैलाई मन नपर्ला है, तर मैले राम्रो कुरा भनिदिन्छु। धनी मानिको छोरा म है। सुनको त कुरा नगर्नुहोस्, सुन र चाँदीको है कुरा नगर्नुहोस्। पैसा त नि जबजी टोइबुला के अरे जबजी भकारी, भकारी धान राख्ने भकारी टम पैसा। त्यति बेलाको 25को नोट, खैरा खैरा नोटहरू तपाईँले देख्नु भएन है। मेरो श्रीमतीले देखेको थियो, ख्याल गर्ने, खैरा नोट थियो, नसाइगाँडा बहुत राम्रो थियो त्यो पैसा है। टाप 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 हजार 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 हजारको। मैले त्यही भएर भने नि भाइ बहिनी हो, अहिले दिन्छु नि एउटा चाम्पाई, अहिले दिन्छु नि मैले। कसको लागि कमाएको? नखाई नलाई परमेश्वरलाई 10 बार भेटिहाल्न चाहिँ हात काम्छ यसरी। कसको लागि? कसको लागि? त्यो धन सम्पत्ति, ती 7वटा मोटर, त्यो भकारीमा भएको पैसा, घरमा पेटीमा भएको तराजुले जोख्ने सुना, कसको लागि? मेरो लागि भयो? भयो? अझ दुई तल्लाको घर, 8 कमरा भएको घर अझै पनि छ, अझै पनि छ। सोध्नुहोस् मेरो श्रीमतीलाई, उहाँ हो, अझै पनि छ। कसको लागि? मेरो लागि भयो। कति दुःख गरेर कमाइयो प्रिय हो। रुनु मन लाग्छ कहिले कहिले। 11 वर्षदेखि हलो जोतेको यी हातले, 11 वर्षदेखि, आज चाहिँ 11 वर्षको को छ यहाँ? म हलो जोतेर आएको। त्यसरी हामीले कमाएको के को लागि? म तपाईँलाई धन पैसाको विषयमा जोड दिकाले म तपाईँलाई चाहिँ शिक्षा दिन्छु मैले। होइन भाइ बहिनी हो, तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ, तर प्रभुलाई नभुल्नुहोस्। हालेलुया। प्रभुलाई नभुल्नुहोस्। हालेलुया। म तपाईँलाई यही भन्न चाहन्छु। आज हेर्नुहोस्, म आखिरी म कहाँ पुगेँ? म केराको पत्तामा सुत्ने जग्गामा पुगेँ। म त्यस्तो धनी मानिको छोरा। खोइ मेरो त्यो भकारीभरिको पैसा, खोइ मेरा ती 7वटा मोटर, खोइ मेरो चाहिँ दुई सहरको माझमा 2 तले बिल्डिङ घर है, खोइ त्यो सुना चाँदी है, खोइ। त्यही भएर भाइ प्रिय हो, धन्यवाद छ, परमेश्वरलाई धन्यवाद होस्। मैले 47 वर्षको उमेरमा मेरो मुक्तिदाता परमेश्वरलाई पाएँ। हालेलुया। आज आशिष पाएको छु। फेरि पनि भन्छु, हिजो राति पनि भनेको थिएँ होमसेलमा, म आशिष पाएको मान्छे हुँ। तपाईँलाई पनि यस्तै आशिष पाएको जिन्दगी चाहन्छु मैले, प्रत्येकलाई, प्रत्येकलाई। प्रभुलाई नभुल्नुहोस्। हालेलुया। प्रभुलाई नभुल्नुहोस् मेरो प्रिय भाइ बहिनी, म जोडले भन्छु, प्रभुलाई धन्यवाद चढाउनुहोस्। तपाईँलाई प्रभुले दिनुहुन्छ, धन र सम्पत्ति प्रभुबाट आउँछ भन्नुभएको छ बाइबलमा। तर प्रभुलाई नभुल्नुहोस्। प्रभुलाई भुल्दाखेरिको जिन्दगी नि आखिरी चाहिँ नि हाम्रो आखिरी मैले जहिले पनि भन्नु गरेको छु, घुँडाले आँसु पुछ्नुपर्छ हामीहरूले। त्यो परिस्थिति नहोस् मेरा प्यारा भाइ बहिनी हो। र आज चाहिँ नि हेर्नुहोस्, धन सम्पत्ति सबै खराबीको जड चाहिँ नि यही पैसा हो अरे।
यही पैसाले झगडा गरायो, यही पैसाले टन्टा गरायो, यो पैसा नभए पनि हुन्न। तर प्रिय हो, यो पैसालाई नि कन्ट्रोलमा राख्नु जानुपर्छ। हालेलुया। यसलाई कन्ट्रोलमा यसले छाडा छोडिदियो भने नि यसले संसारमा यही पैसाले आगो लगाएर छोडेको सबै। सुन्नुभयो है? के गर्नु, यस पैसाले लोभ उत्पन्न गरायो, लोभ है, उसकोदेखि पनि चाहिएको छ, यतापट्टि पनि चाहिएको छ, उसकोदेखि पनि चाहिएको छ। त्यो कसै कसैले त्यो अट्टु सट्टु सुना लगाएर हिँड्यो भने पनि आम्मै त्यसको त नि मैले पनि पाए हुन्थ्यो नि, लोभ है, लोभ। हिजो राति पनि भनेको थिएँ, अट्टु सुना लगाएर हिँडेको है, सुनाको औँठी अरे, अर्को त लगाएर आउँछु यहाँ पुरै यसो गरेर है। र हो, सबै किसिमको खराबीबाट, खराबीको जड हो पैसाको लोभमा परेर। अब सुन्नुहोस्, पैसाको लोभमा परेर तलपट्टि, पैसाको तलपट्टि, त्यसको तल, पैसाको लोभमा परेर कोही कोही, सबै त होइन, बाइबलले बताएको छ कोही कोही, त्यसको तलपट्टि पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। के भयो पैसाले गर्दा? विश्वास हरायो, विश्वास हरायो। कुमार्ग भनेको नराम्रो बाटोतिर लागे, गएर हरियो टड्काउन थाले, हानिकान हान्नु थाले, लियो ठोक्नु थाले है पैसाले है, के गर्नु थाले? कुमार्ग भनेको नराम्रो, कुमार्ग भनेको नेपालीमा कु भनेको नराम्रो, सु भनेको राम्रो नेपाली बातले है। कुमार्गतिर लागे, केले गर्दा? पैसाले। घरका बुढीका सिक्री सिक्री पनि बेचेर खाए है, छोराछोरीका त्यो अरूले दिएका त्यो के अरे लेकाउ सेकाउहरू पनि लगेर पाउने गरेर खाए है। कुमार्गतिर लागेका छन् अरे, लाग्छन् भन्नु भएन, लाग्छन् भन्नु भएन, परमेश्वरले लागेका छन्, लागिसकेका छन् भन्नुभएको हो है। ख्याल गरौँ हामीहरू नेपाली सङ्गतिमा भएका भाइ बहिनी हो। र के भएछन् तिनीहरू? धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ अरे। पीडै पीड। अघि मैले आज के भने? शान्ति, तर छैन, छैन, पीडै पीडले घोचेको छ, पीडै पीडले घोचेको छ। जति यस्तो टिड्की हान्यो उति पिर लाग्छ, जति टुड्की। म चाहिँ नि 28 वर्षमा टिड्की हानेर हिँडेको मान्छे हो है फेरि है, टिड्की, मैले यसलाई नाम टिड्की राख्दैछु। टिड्की राख्दैछु फिड्की हुन्छ मान्छे नि है, टिड्की राखेर फिड्की भएको 28 वर्षसम्म गन्नी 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 गन्नी। आम्मामामामा, तपाईँले विचार गर्नुहोस् त, विचार गर्नुहोस् त, मेरो कान्छी छोरी पनि 28 वर्षको भएको छैन होला, टिड्की हानेर हिँडेको। टिड्की हान्दाखेरि यति मजा हुन्छ नि, स्वर्गको सिंहासनमा गएर बसेको जस्तो हुन्छ आनन्द। टिड्कीले छोड्दाखेरि उल्टीमा छादमा मुख गाडेर है, टिड्कीले छोडेपछि है मान्छेहरू के गरे? पैसाले गर्दा धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ, घोचेको छ, कहिले शान्ति हुँदैन, कहिले शान्ति हुँदैन, कहिले शान्ति हुँदैन र हृदय घोचेका छन्। आज मैले तपाईँलाई भनेको के भनेको अघि मैले वचन, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो भने हामीले के गर्नुपर्छ? हामीहरू सन्तुष्ट हुनुपर्छ। छ सन्तुष्ट? छ सन्तुष्ट? छ। धेरैको मुखदेखि सन्तुष्ट छ भन्ने वाक्य निक्लिँदैन, पोलिराखेको छ है, भर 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 भएको छ है। एउटा कानले यताबाट सुन्यो, एउटा कान चाहिँ उता पुगिरहेछ, कतातिर उतातिर है, भर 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 भएको छ। छ सन्तुष्ट? त्यस्तै भइराखेको छ अहिले यहाँ पनि। कसले इन्भाइट गरेको थियो नृत्यको लागि भरे बेलुका उहाँ माण्डलेमा है? स्थिरले बस, 2 घन्टा हो यो, स्थिरले बस, लिएर जाऊ तिमीहरूको जीवनमा भविष्यमा तिमीहरूको न फल फल्ने कुराहरू यहाँदेखि मैले दिँदैछु है। धेरै पीडाले तिनीहरूको हृदय घोचेको हुन्छ अरे। त्यही भएर प्रिय हो, सन्तुष्ट हुन सिक्नुहोस्। अघि मैले धनी मान्छे भने, म धनीको छोरा भने है। अब यसकै विषयमा पनि मैले चाहिँ नि बाइबलमा एउटा सब मैले बाइबलकै कुरा भन्छु है भाइ बहिनी हो। मैले है उपदेशको पुस्तकमा जानुहोस् त, डेतनामा जानुहोस् त, अब देतना भन्ने के हो के हो नि, अनि अब फेरि उपदेशक भनिदिनु पर्यो। अब फेरि अङ्ग्रेजी त मैले खास पढेको छैन, म त्यतातिर जान्न अहिले है। अब देतना चाहिँ आकाजीले 8 अध्यायमा पढेर हेरौँ, के भन्नुहुन्छ? 7 अध्यायदेखि पढेर हेरौँ, 7ले है। फेरि मैले सूर्यमुनि केही व्यर्थ देखेँ अरे, यो ने आउमा आलो अनाटा भे भनेर उपदेशक लेख्ने मान्छेले यसरी भन्दछन्, ने आउमा के अरे अनाटा अरे, व्यर्थ अरे, केही पनि रहेनछ अरे। हेर्नुहोस् है, देखेँ एउटा एक्लो मान्छे थियो अरे, एउटा एक्लो मानिस थियो अरे। को रहेछ? सोधेको कुरा भन्नुहोस् फटाफट। मैले को थियो अरे? एक्लो मान्छे थियो अरे। भन्दाखेरि मुसाफिर रहेछ त्यो। हामीले त्यसो एक्लो मान्छेलाई चाहिँ नि मुसाफिर भनेर भन्छौँ। मुसाफिर भनेको लोग्ने स्वास्नी केटाकेटी नभएको एक्लो मान्छे थियो अरे। त्यसका न त छोरा न दाजुभाइ थिए, कोही पनि थिएनन्। एक्लो मान्छेको छोराछोरी पनि थिएनन्, दाजुभाइ पनि थिएनन्। राम्रो सुन्नुहोस् भाइ बहिनी हो, राम्रो सुन्नुहोस् आजको वचन है। त्यसको परिश्रमको अन्त्यै थिएन, कति कोसिस गर्थ्यो गर्थ्यो अरे। त्यसको त के प्योज्यागो मसिबु अरे, त्यति कोसिस गर्ने रहेछ त्यो मान्छेले है। केही प्योज्यारो मसिबु अरे, त्यसको चाहिँ कति कोसिस गरेको गरेको अरे उसले। मान्छे चाहिने अन्ली वान, कोसिस चाहिने कति हो कति गरेको थियो अरे। तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। देख्नुभयो? देख्नुभयो? एक्लो मान्छे, एक्लो मान्छे, न कोही छ त्यसको, न कति गर्दो रहेछ, परिश्रमको त अन्त्यै थिएन भनेर ऊ प्योज्यागो मान्छे त्यति कोसिस गरेर, तर के आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। मैले आज के वचन लिएर आएको? सन्तुष्ट रहनु। प्रिय हो, खाने मुख पनि एउटै छ, एक्लै छ, तर कमाएको धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो अरे। प्रिय हो, जो प्रभुले दिनुभएको छ तपाईँलाई हामीलाई, हामीहरू सन्तुष्ट रहन सिक्नु। म सन्तुष्ट पाएको मान्छे हुँ। मैले भने अस्ति कहाँ पनि, मैले सैकुइङ गर्दाखेरि व्हाइट हाउसमा जो बाइडनको कुर्सीमा पनि गएर बसेर आएको म सैकुइँ। अस्ति कहाँ भने है मैले होमसलमा, मैले भुलिहाल्छु, तिमीहरूले सम्झाइदिएँ मलाई। खुदो खुदो घोप्टिएको होइन, म त्यस्तो खाले मान्छे हुँ। तर अलि म आनन्दै सोध्नुहोस् त मेरो श्रीमतीलाई, केहीको मलाई फिक्री भन्ने कुरा छँदै छैन। खालि यति फिक्री छ कि प्रभु तपाईँदेखि दूर नगराउनुहोस् है, है प्रभु तपाईँदेखि दूर नगराउनुहोस् है मलाई है। मेरो प्रार्थना छ, मलाई केहीको फिक्र छैन। मेरो घरमा मोटर पनि छैन, मसित अघि मेरो बाबुको जस्तो सुनको पेटी पनि छैन, 7वटा मोटर पनि मसित छैनन् है। यी फ्यातले पल्तुङ लाएर हिँडिराखेको छु है, बाइबल पढ्छु, अरूलाई चाहिँ प्रभुको सुसमाचार सुनाइदिन्छु है। अनि चाहिँ नि है छोराहरू छन्, छोराछोरी छन्, परमेश्वरले दिनुभएको छ। ऊ राम्री श्रीमती, अप्सरा जस्तै श्रीमती दिनुभएको छ है, आनन्द छ है। सन्तुष्ट भइन भने श्रीमतीलाई हेरेर सन्तुष्ट हुन्छु म। सन्तुष्ट छैन भने घरमा भएकी श्रीमतीलाई हेरेर सन्तुष्ट हुनुपर्छ हो। वा बहिनीलाई सोध्दैछु मैले, निकै जोडले हाँस्नुभयो उहाँ नि। हो हो के आफ्नी श्रीमती नि यार, हो कि होइन है? सन्तुष्ट पाइएन, झगडा भएर आएको छ, बाहिरमा महाजनसित झगडा भयो, काममा झगडा भयो, साथी घरमा आउँदा बुढीको मुख देख्दा देख्दा अल्लाह कति राम्री बुढी, सबै भुले। म चाहिँ त्यस्तो खाले मान्छे है, सन्तुष्ट। मेरो कान्छी छोरी जोडले हाँस्दैछ, त्यहाँबाट उठेर नभन है फेरि। होइन है, निदाउनुहुन्छ भने तपाईँ फेरि कुर्सीबाट खस्नुहुन्छ भने त्योमा अलिकति मसला हालिदिएको होइन। सन्तुष्ट हुनुपर्छ आफ्नो बुढीलाई, आफ्नो छोराछोरीलाई हेरेर सन्तुष्ट हुनुपर्छ नि हामीलाई परमेश्वरले। यो मैले भन्दैछु त सन्तुष्ट हुन सक्नु, तर यो मान्छे सन्तुष्ट रहेछ छैन, हुँदैन थियो। त्यसले सोध्यो अरे, अब त्यसले सोध्यो अरे, आफूले आफूलाई सोध्दैछ त्यसले, अरू त्यसको कोही पनि छैन सोध्ने। सोध्यो अरे, कसको लागि म मेहनत गरेको छु? आफैलाई सोध्दैछ, कसको लागि? यो धन सम्पत्ति कसको लागि? यो मोटर गाडी कसको लागि? यो यत्रो महल कसको लागि मैले यो गरेको छु? यो मेहनत, यो कोसिस, रात दिन नखाई नलगाइकन यो मैले कसको लागि गरेको हो? प्रिय हो, प्रिय हो, प्रिय हो, आजको वचनदेखि तपाईँहरूको हृदयमा परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। ल, कसको लागि गरिरहेको छु? अघि नै मैले भने मरेर लैजानु के छ है भाइ बहिनी हो? जीवनको सुख म किन त्याग्दैछु भन्छ। हेर्नुहोस् त, सुख पाएको रहेछ त्यसले, त्यति धन सम्पत्ति भएर पनि सुख रहेछ त्यसलाई? छैन। आफै भन्दैछ, जीवनको सुख मैले किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। हेर्नुहोस् के भन्छ, कति धन सम्पत्ति भएको मान्छे त्यो सन्तुष्ट रहेछ? छैन। कसको लागि गरेको हो यो? प्रिय हो, जो प्रभुले दिनुहुन्छ त्यसमा रमाउनुहोस्, खुसी हुनुहोस् है, प्रभुलाई धन्यवाद चढाउनुहोस्। प्रभु, यो तपाईँले दिनुभएको आशीर्वाद हो, तपाईँले दिएको आशीर्वादलाई लिएर म हिँड्दैछु। मेरा छोराछोरी छन्, परिवार छन्, मण्डली छन्, सङ्गति छन्, भाइ बहिनी छन्, इष्टमित्र छन्, नाति नातिना छन्, सबै थोक छन् है। तपाईँले दिनुभएको आशिष, आज तपाईँले दिनुभएको आशीर्वादले काम गर्न सकिराखेको छु। प्रभु, तपाईँले दिनुभएको छ, म यसैमा सन्तुष्ट छु है। आज चाहिँ मैले एक दफा कहिले एक दफा भोलिको दिनको पनि सुसमाचार बाँडेको थिएँ मैले, होमसेलमै होला नि। प्रभुले भन्नुभएको छ, भोलिको दिनको फिक्री नगर, भोलिको दिन फिक्री म आफै गर्छु। आजको दिन मैले होमसेलमा बाँडेँ नि, आज भन्ने कुरा नयाँ सालमा हो त न, लारेलो तिरे आज है। प्रभुले भोलिको कुरा गर्नुहुन्न, प्रभुले भोलिको कुरा कहिले पनि गर्नुभएको छैन। भोलिको दिनलाई प्रभुले अर्कै बताउनु भएको छ, तर प्रभुले भन्नुहुन्छ आज है। प्रभुको दिन प्रभुलाई चाहिएको आज चाहिएको, आजको दिन खुसी हो, आजको दिन रमाऊ, आजको दिन प्रभुले दिनुभएको आशीर्वादलाई धन्यवाद चढाऊ। आज मान्छेहरू के गरेका छन् भने आजको दिनमा जिएर भोलिको दिनको लागि फिक्री गरिरहेका छन् मान्छेहरूले है। है हो, अब भोलि के हुने हो है, अब महाजनीले चाहिँ काम गइएन छोड्ने होला, बस के हो? होइन नि, आजको दिन प्रभु मैले त्यही भनेको छु, बिहान उठेर प्रभुलाई, बिहान उठ्ने बित्तिकै प्रभु तपाईँलाई धन्यवाद छ। आज बिहानको दिन, बिहानको विषयमा बाइबलमा पढ्नुहोस् त, बिहान नन्ने टाइम गरिउना अतिगो खाया चाही त्यस्ता रले चिला भाइ फया अरे, कहिले नन्ने टाइम है। बिहान उठेर फन नसमात्दै प्रभु तपाईँलाई धन्यवाद छ, रातभरि मरिन जिउँदैछु। आजको दिन मण्डली सङ्गति छोराछोरी मेरो काम काज यावत चिज प्रत्येक चिज प्रभु म तपाईँको हातमा अर्पण गर्दछु है। उनले पेमान्दु नाठान्दो राचा नाङ्गनने हिजो गुरुआमाले होमसालमा गर्न नाङ्गनने क्षमा छिङ्गु सेउस्वा चा फयागो छिमान, फयागो छिमान। तपाईँले लगाउने फानालाई तक पनि परमेश्वरलाई धन्यवाद लगाएर गर्नुहोस् तपाईँले है। है प्रभु, खाली गोडा छैन मेरो है, तपाईँले चाहिँ मलाई चाहिँ लगाउने फाना दिनु, धन्यवाद चढाऊ। अय्या या डाइमा चेजु रगु चिमना भनेको हो भाइ बहिनी हो। अय्या या डाइमा हिँड्दा डुल्दा बस्दा खाँदा घुम्दा फिर्दा प्रभु आज 1 लाखको कोट दिनुभएको छ, धन्यवाद छ, हालेलुया आमेन। प्रभु छैन नाङ्गै सुचेसित हिँडेको छु, धन्यवाद छ परमेश्वर पिता, धन्यवाद धन्यवाद धन्यवाद। मेरा प्रिय भाइ बहिनी हो, नभुल्नुहोला, होइन भने हामीहरूको जीवनमा आशिष मिल्दैन। नयाँ सालमा पो पिर यचिरे छ। मेरा प्यारा भाइ बहिनी हो, हामीहरू धेरै दफा धेरै मानिसहरू अघि नै बाइबलमा भन्थे, मानिसहरू पैसाले गर्दाखेरि मण्डलीदेखि सङ्गतिदेखि तर्केर गए है। तर्केर गएपछि के भयो? प्रभुको कोही आकार नभएपछि है, अनेक किसिमका भावनाले अनेक किसिमको पश्चातापले मान्छेलाई हृदयमा भालाले घोचेको जस्तो घोच्नु थाल्यो, सन्तुष्ट भएन, सन्तुष्ट भन्ने कुरा हरायो। अनि के भयो अरे है, एउटा दुःखदायी कुरा रहेछ अरे, झुटमुट रहेछ अरे, एक्लै रहेछ बिचरा। आज यहाँ हामीहरू बुढी कन्याहरू छौँ कोही? बुढी कन्याहरूभन्दा अलिक होस गरेर भन्नुपर्छ। मलाई यस्तो छुन्छ यो वचनले नि मलाई है, यो वचनलाई नि मैले पहिला पनि एक दफा कहाँ भनेको जस्तो लाग्छ, ओमियातिर हो कि कता हो नि, आज नखाई नलाई फेरि यो अपुता अपुत्राको धन पनि बहुत प्यारो हुन्छ अरे के जसका छोराछोरीहरू छैनन्, जसका चाहिँ नि केही छैन, त्यसलाई चाहिँ धनै प्यारो हुन्छ भनेर हाम्रो बाबुआमाले पनि त्यस्तो भनेको सुन्थेँ मैले। साँच्चै हौ त्यो भ्या दिसगाले। र आज हामी प्रभुलाई पाएकाहरू, यानि अपुता हौँ, नपुटा हौँ, जेसुकै हौँ है, यानि बुढी कन्या हौँ, यानि बुढा कन्या हौँ, र प्रभुलाई धन्यवाद चढाउँ र प्रभुले हामीलाई चाहिँ नि आशीर्वाद दिनुहुन्छ अरे है। र अनि त्यसैको अघिको त्यसैको အခန်းကြီး 5 အငယ် 10 मा हेरौँ त। 5:10 मा, 5:10 मा, जसले रुपियाँ पैसाको माया गर्छ, के गर्छ अरे? အခန်းကြီး 5 အငယ် 10। जसले रुपियाँ पैसाको माया गर्छ, त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। हात ठडाउने, मलाई रुपियाँ पैसाले पुगेको छ, म आनन्द छु, मलाई एकदम पुगेको छ, हात ठडाऊ। पुगेछ, ओके, फ्यासिङ काउन्टी पे बाजे, हात ठडाऊ, मलाई रुपियाँ पैसाले पुगेको छ, म सन्तुष्ट छु। लोभ गरेर भरे तिमीहरूको घरमा आउँछु नि, कति छ भनेर हेर्नुलाई। भरे म आउँछु नि है। हेर, रुपियाँ पैसाको माया, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पनि पुग्दैन। तर आज मैले तपाईँलाई वचन दिएँ, तपाईँहरूको जीवनमा पुगोस् ल, पुगोस्। आमेन। पुगोस् ल। आमेन। है, जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। देख्नुभयो? कहिल्यै पनि है, आफ्नो केबाट सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै पनि सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ नै रहेछ। अनाट्टा भनेको छ यो। बर्माले अनाट्टा भन्छ व्यर्थलाई। ल, र प्रिय हो, धन सम्पत्तिको कुरा गर्यो भने त है, बल्ल नि मलाई, अब बल्ल मलाई आनन्द भएको छ के यो धन पैसाले गर्दा नि आनन्द भएको छ। मेरा छोरीहरूले देखेका छन्, धनको पेटी त देखेन नि उनीहरूले, घर त देखेर आए नि, त्यही घरमा बसेर पनि आएका हुन् के मेरा छोरीहरू। भन्दाखेरि आज चाहिँ नि प्रभुलाई पाए, ठुलो कुरो, ठुलो कुरो प्रभुलाई पाउनु रहेछ। सबैभन्दा ठुलो कुरो चाहिँ नि जिजस क्राइस्टलाई मुक्तिदाता भनेर पाउनु रहेछ, पाएँ। त्यहाँपछि मेरो जीवन बदल्यो, परमेश्वरले मलाई आशीर्वाद दिनुभयो। अहिले चाहिँ नि एकदम अलिअलि टाउको खुइलिँदैछ अलिकति, अब कपाल सार्छु, अब यहाँ गाड्छु कपाल है, फेरि एकदम ह्यान्डसम भएर पुरा डोनाल्ड ट्रम्पभन्दा पनि पुरा यस्तो कपालको रहन्छु अब। किन? प्रभुले दिनुभएको छ नि आशिष। आमेन, आमेन। म लपस्तर मान्छे कहाँ त्यो फ्याङले फुङले लोइका उकाको लगाएर हिँड्छु म, लगाउँदिनँ। प्रभुले दिनुहुन्छ मलाई। आमेन। मेरो त्यस्तो छ हृदय। हालेलुया। है, दिन्छु दुखी गरिबलाई भेट्टाएँ भने पनि है, पेरे है, प्रार्थना गरिदिन्छु भाइ बहिनीहरूलाई। मैले अस्ति पनि भनेँ है, कहाँ भनेको केटी हो मैले, मलाई के अरे मिलाना तथे जस्तो बनाइदिनुहोस् भनेर भन्दै थिएँ अस्ति मैले, कता हो है। र मेरो त्यस्तो छ दिल। र धन्यवाद छ, मेरो जीवन बदली भयो। त्यस्तै जस्तो तपाईँहरूको जीवनमा पनि भाइ बहिनी हो र तपाईँहरू सन्तुष्ट हुनुहोस्। उफ्रौला उफ्रेको जस्तो नउफ्रिराख्नुहोस् प्रभुलाई पाएर के यो पनि भएन, यता पनि भएन, अब यतातिर भएन, उतातिर, ओ कान्छी अब के गर्ने? कान्छीले केही पनि गर्दिनन्, प्रभुलाई भन्ने हो। अब प्रभुलाई पाइयो नि त, मुक्तिदातालाई पाइयो नि त है। अब किन त्यो कान्छी र मुर्कुटी र मुर्कुटी कुकुटीलाई, त्यो अक्का डेरीलाई किन बोलाउने? प्रभुलाई बोलाउने नि अब त। प्रभु खन्याउनुहोस् न यहाँ यी। मेरो त्यही हो, बिहान उठेर 5 बजे, बिहान उठेर 5 बजे फुटानी गर्दिनँ, आउनुहोस् न मेरो घरमा पाहुना आउनु भयो भने, बिहान 5 बजे उठ्नुपर्छ तपाईँहरू। मसित आधा घन्टा प्रार्थना गर्नुपर्छ घुँडा टेकेर, त्यसै मिल्दैन काउची। सुन्नुभयो? एक्लै प्रार्थना गर्छु बसेर, रुन्छु, रुन्छु धरधरी है। जति बाइबल पढ्यो उति त्यो पुराना कुराहरू सम्झ्यो, प्रभुले पनि फटफट बताउनुहुन्छ, फटाफट आँखाले झर्र आँसु झर्र आउँछन् कि जिन्दगी त्यो हलो जोत्ने बेलामा प्रभुलाई पाएको भए मेरो जिन्दगी कस्तो हुन्थ्यो होला भन्ने कुरा नि सोच आउँछ, तर होइन। उहाँ बहिनी आउनुभएको छ, धेरै धन्यवाद छ तपाईँलाई। ल, प्रभुले आशीर्वाद दिनुभएको होस्। ख्याल गर्नुहोला है, जहिले पनि नि, भेडाले चाहिँ नि भेडाकै बोली बुझ्छ, बाख्राले चाहिँ बाख्राकै बोली बुझ्छ।
र भैँसीले चाहिँ भैँसीकै बोली बुझ्छ, भैँसीलाई गाईको बोली बुझ्दैन। त्यसै जस्तो हामी नेपाली भएको कारणले हामीलाई नेपाली कुरा नै मिठो लाग्छ हामीलाई है, नेपालीबाट नै हामीले धेरै बुझिन्छ है। र हामीहरू चाहिँ नि नेपाली मण्डली, नेपाली सङ्गति र भाइ बहिनी हो, तपाईँले ख्याल गर्नुहोस्, जहाँ आफूलाई ज्ञान र बुद्धि मिल्छ है, जहाँ आफूलाई ज्ञान र बुद्धि मिल्छ त्यसमा चाहिँ उजापिरे गर्नुहोस् है। र अब जान त गएको, अब गएको विश्वासी भने गएको, ख्रिस्टान भने गएको, खोइ के के भने भने, के के भयो भयो, त्यसो त भएन नि। अब त धेरै कुरा सिक्नु पऱ्यो नि हामीहरूले, हो कि होइन? भन्दाखेरि हामीहरू सन्तुष्ट। मलाई खुसी लाग्यो सोफियाको आमाले, सोफियाको पनि ठुलो प्रार्थना थियो है, प्रार्थनामा हामी पनि पारे। र अब साफीलाई के अरे साबीलाई निकाल्ने मन्त्र दिनुहोस् न गुरुजी भन्नुहुन्छ। अब मैले कहाँको के को मन्त्र दिने हो? मैले भने ठ्याक यहाँ क्रिस्चियनमा मन्त्र सन्त्र केही पनि छैन यहाँ, कहाँ तपाईँ पनि प्रभुलाई पाउनुपर्छ भनेर कड्केर हिँडेको नि म पनि है। र अस्ति कति मजा भन्नुभयो क्रुसेडमा, गुरुजी दिन आउन पर्दो रहेछ नि भन्नुभयो, मलाई कति खुसी लाग्यो है। त्यसै जस्तो भाइ बहिनी आज हामी यहाँ भएका परिवारहरू पनि आफ्ना छिमेकीहरू, दाजुभाइ दिदीबहिनीहरू, भतिजा भान्जा भान्जीहरू सबैलाई हामीले चाहिँ प्रभुमा ल्याउनुपर्छ। आमेन। र हामीहरू चाहिँ नि ख्रिस्टान भएर हामीहरू शान्ति बस्नुपर्छ, हामीहरू बडबडाउने होइन। हामीहरू चाहिँ नि दुःख सुख, यो मण्डली भन्ने कुरा नै भाइ बहिनी हो, दुःख सुख बाँड्ने जग्गा हो मण्डली सङ्गति भन्ने कुरा है। हामी मण्डलीमा छैनौँ, हामीहरू सङ्गतिमा छैनौँ भनेर हामीलाई केही कसले के भयो कसैलाई पनि थाहा हुँदैन। तर मण्डलीमा हुँदा, सङ्गतिमा हुँदा, ए फलानालाई यस्तो भएको रहेछ, फलानालाई दुःख परेको रहेछ, फलानालाई यो सहयोग चाहिएको रहेछ भनेर, किनभने यो घर हो मण्डली भन्ने कुरा नि, घरभित्र हुँदाखेरि सबै कुराको हामीलाई थाहा हुन्छ। त्यही भएर हामीहरू मण्डली नछोडौँ, हामीहरू सङ्गति नछोडौँ। त्यो बाहिर कसले के भन्थ्यो, लकादाले के भन्थ्यो, के गर्थ्यो भन्ने कुरालाई छाडिदिउँ, हटाइदिउँ ती सबै कुराहरू है। हटाएर हामीहरू प्रभुमा बलियो हौँ, बाइबल पढौँ, प्रभुमा प्रार्थना गरौँ। ऊ तल तिन नानहरू छ, तिन नान चढौँ है। भर्खर भर्खर प्रभुलाई पाएका भाइ बहिनी, उहाँलाई केही पनि थाहा छैन उहाँहरूलाई है, केही पनि थाहा छैन उहाँहरूलाई है। साँच्चै भन्ने हो भने किन पानीमा डुब्नु भएको भन्ने कुराहरू पनि उहाँलाई थाहा छैन, थाहा छैन, थाहा छैन। म भनेर बताउँछु किन पानीमा डुब्नु भयो, डुबेको कारण के हो, पानीदेखि निस्केको कारण के हो भन्ने चाहिँ नि म तपाईँलाई सिकाउँदै जान्छु है। थाहा हुनुपर्छ। कसैले भोलि बिहान तपाईँलाई सोद्धा, ए दिदी तिमी त एकदम ख्रिस्टानी भयो अरे त भन्दाखेरि के रहेछ त, मलाई पनि अलिकति भन त, त्यो ख्रिस्टान भएको चाहिँ नि के रहेछ, के भन्नुहुन्छ? भन्नु जान्नु पर्यो नि, परेन? पर्यो नि। खोइ कुन्नी अब साबीले लगेर गाडिदिए पानीमा भन्नु त भएन होला नि। साबीले लगेर पानीमा गाडियो, जान मन त लागेको थिएन, पछि बसेको थिएँ, लतार्दै लतार्दै लगेर जाने गाडिदिए भन्नु त भयो। मैले भन्न खोजेको यसको अर्थ यो हो, मैले प्रभु येशूलाई पाएको कारण चाहिँ यो हो भनेर बताउन सक्नु पर्यो नि। सोध्छन् नि, सोध्छन्, मलाई त सोध्दैछन् मान्छेले अझै 20 वर्ष भएर सोध्छन्, भोलि बिहान तपाईँका छेउछाउका घरकाले सोध्छन्। तर जान्ने पर्ने कुरा सिक्नुपर्छ, के कारणले म प्रभु येशूलाई पाएको भन्ने कुरा हो। म हाँस्दै हुनुहुन्छ, पानीमा लगेर समातेर गाड्दै अरे लगेर है, गाड्दै। र धन्यवाद छ तपाईँहरूलाई। आउनुहोस्, हर हप्ता आउनुहोस् तपाईँहरू नेपाली सङ्गतिमा। आमेन, आमेन, आमेन। म तपाईँलाई सिकाउँछु, बलियो बनाउँछु तपाईँलाई, म जस्तै बनाउँछु है। तपाईँलाई कसैले आएर जिस्काएको छ, खिसिया छ, ख्रिस्टान भनेछ भने ए ख्रिस्टान भनेको यस्तो हो बुझ्यौ भनेर बताउनुपर्छ। आमेन, आमेन। र धन्यवाद छ। प्रभुलाई पाएको जीवन हामीहरू सन्तुष्ट हुनुपर्छ। हामीहरू भए पनि सन्तुष्ट, नभए पनि सन्तुष्ट, हातैमालो गरेर हिँड्ने, दुःख भयो भने एउटालाई फोन लगाउने, मेरो यस्तो भएको छ है, मेरो घरमा आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, यानि यो यानि त्यो भन्यो भने हाम्रो सबै यस्तो भएर बस्नुपर्छ। आमेन, आमेन। मान्छेले त के के भन्छन्, के के भन्दैनन् नि मान्छेहरू है। यो धेरै चाहिँ नि मान्छेहरू नि यो जुटाउनेमा हुँदैनन् के, फुटाउनेमा मान्छेहरू धेरै हुन्छन्। यस्तोको पछि हामीहरू लाग्ने होइन भन्यो भने हामीहरू के हुनुपर्छ? सन्तुष्ट हुने अनि प्रभुमा बलियो हुने। र आज धन सम्पत्तिको पछि लागेर प्रभुलाई छोड्ने कुरा चाहिँ नि हामीले नगरौँ। र मैले आज वचनलाई मैले यहीँ नै राखेको छु। तपाईँलाई परमेश्वरले धेरै धन्यवाद दिनुभएको होस्। प्रार्थना गर्नुहोस्, प्रभुलाई अर्पण गर्नुहोस् है। आजको वचनलाई यहीँ नै राखौँ। हामीहरूको भेटघाट आज कति भयो? 11 तारिक भयो है, जनवरी त 11th भएछ आज चाहिँ नि। अब चाहिँ दिन भड्केर जाँदैछ, भड्केर जाँदैछ, हामीहरू बुढो हुँदैछौँ। तर म भन्न खोज्छु, हामीहरूले मण्डली सङ्गतिलाई बिल्कुलै नछोडौँ। आमेन, आमेन।
प्रार्थना गरौँ। जस्तै परिस्थितिमा पनि है, भाइ बहिनीहरूलाई लिएर आउँ। प्रभुलाई नपाएका भाइ बहिनीहरू छेकछिमेकी जति छन्, होइन, नेपाली सङ्गतिमा जानुपर्छ। हामीहरू नेपाली हौँ, नेपालीमा गएर धेरै कुरा सिक्नुपर्छ है। र म तपाईँहरूलाई चाहिँ नि सिकाउने मान्छे हो, म चाहिँ सिकाउँछु। र धन्यवाद छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ कति महान हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। आज हामीहरूलाई परमेश्वर पिता धन पैसाको विषयमा तपाईँले चाहिँ नि अनि सन्तुष्ट विषयमा तपाईँले वचन बोल्न लगाउनुभयो। परमेश्वर पिता, तपाईँले मलाई जो सिकाउनुभयो, मेरा मुखारबिन्दबाट मैले मेरा भाइ बहिनीहरूलाई, छोराछोरीलाई त्यही नै सिकाएको छु। परमेश्वर पिता, हामी परमेश्वरलाई पाएका छोराछोरीहरू सधैँ सन्तुष्ट रहनु भनेर परमेश्वरले हामीलाई यो सिकाउनु भएको छ। प्रभु, हामीलाई सन्तुष्ट दिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई शान्ति दिनुहोस्। परमेश्वर पिता, आज चाहिँ नि संसारलाई हेरेर होइन, आज प्रभुलाई हेरेर परमेश्वर पिता, हामीले चाहिँ नि संसारमा रहँदाखेरि पनि शान्तिलाई लिएर शान्तिको जीवन बिताउन सकौँ। म यही नै तपाईँमा प्रार्थना गर्दछु। छोराछोरीहरू परमेश्वर पिता, आज मण्डलीमा आउने भाइ बहिनी प्रत्येकलाई आशीर्वाद दिनुहोस्। छोराछोरीको हिँडाइ डुलाइ, बसाइ, कामकाज हप्ता दिनभरि तपाईँले डोराउनुहोस् र सुरक्षा राख्नुहोस् परमेश्वर पिता। हो, प्रभुलाई प्रेम गर्ने, प्रभुलाई प्रार्थना गर्ने, प्रभुको वचन सुन्ने, प्रभुको वचन पालन गर्ने छोराछोरी प्रत्येकलाई बनाउनुहोस्। बिथोल्ने, पल्टाउने दुष्ट अन्धकारका चिजहरूलाई पनि हामी नासरतका प्रभु येशूको नाममा हटाउँदछौँ। परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हामीहरू अब फर्केर आफ्नो गन्तव्यमा जाँदछौँ। हामीलाई पवित्र आत्माले अगुवाई गर्नुहोस्, आशीर्वाद दिनुहोस्, हाम्रो सङ्गतिलाई बढी बढाउ बनाउनुहोस्, सङ्गतिमा धेरै आत्माहरू जुटाउनुहोस्। हामी तपाईँमा यही नै प्रार्थना गर्दछौँ। ओ सृष्टिकर्ता परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको अभिषेक आज यहाँ उपस्थित भएका भाइ बहिनी प्रत्येक प्रत्येकमाथि आजदेखि अनन्तकालसम्म सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।